आदरणीय मित्रजन साथीभाइहरू, हजुरहरूलाई सबैलाई म हृदयदेखि नमस्कार गर्दछु। आज म ज्येष्ठ शुक्ल एकादशी निर्जला एकादशी व्रतको कथा सम्बन्धी वर्णन गर्दछु। के अरे एकादशी व्रतमा भात खान नहुने, विशेष गरेर भगवान विष्णुको पूजा गरिने र जीवनमा वर्षमा 24वटा एकादशी, मलमास परेको खण्डमा 26वटा एकादशी, रामनवमी, कृष्ण जन्माष्टमी, शिवरात्रि, यति व्रत लिए मान्छेलाई पुग्छ, कल्याण हुन्छ। र एक दिन यसरी लग्नुपर्ने व्रत, जीवनमा लग्नुपर्ने व्रतहरू र राजा पाण्डुका छोरा अथवा वायु छोरा भीष्म पिता अरे भीष्म धेरै खाने, कम त चाहिँ नि उनलाई कमलाई त उनको चाहिँ नि पेटै नभर्ने भनौँ अथवा मनमा सन्तुष्टि नहुने धेरै धेरै खाने र खाएन भने तिनलाई बिर्को नामको अग्निले चाहिँ जलाउने, शरीर जल्ने भएको हुनाले आमा कुन्ती, द्रौपदी रानी र युधिष्ठिर, अर्जुन, नकुल, सहदेव सबैले भन्न लागे तपाईँले व्रत लगाउनुपर्छ। सानो आमाले आमाको हिसाबले नाता गरिन्, दाजुले दाजुको हिसाबले बोले नातामा, र कान्छो भाइहरूले दाजु भनेर बोले। भनिसकेपछि उनले भने म त व्रत लगाउन सक्दैन, मलाई एक क्षण पनि पेटमा कम भयो भने मेरो अग्नि जल्छ शरीरमा, म त सक्दैन। भनिसकेपछि तपाईँले लग्नुपर्छ, लग्नुपर्छ, नत्र त तपाईँ चाहिँ नि मृत्यु भयो भने वैकुण्ठ लोक जान पाउनुहुन्न भनिसकेपछि तिनलाई साह्रै कस्तो कस्तो अप्ठ्यारो लाग्यो। र एक दिन उहाँसँग उनका बाजे भनौँ व्यास, बाजे भीष्म पितामह भने व्यास पनि हुन्, पाण्डुका बुवा व्यास हुन्, व्यास ऋषि। उनले भने म त हेर्नुहोस् बाजे, मलाई त यस्तो यस्तो भयो, आमा दाजु भाइहरू द्रौपदीले मलाई व्रत लग भन्छन्, एकादशीको व्रतका सधैँ एकादशी व्रत लिऊ भन्छन्, म एउटा व्रत पनि लिन सक्दैन, मलाई त यस्तो दुःख छ, मलाई एक क्षण यदि पेटमा केही गएन भने अथवा खाना पाइएन भने मेरो त साह्रै अग्नि जल्छ, त्यसलाई के गर्नु भनेपछि व्यासजीले भन्नुभयो त्यसो भए हेर, तिमी अन्य व्रत नसके पनि जीवनमा एकचोटि उद्धार हुनुलाई अथवा वैकुण्ठ लोक जानुको लागि तिमीले ज्येष्ठ शुक्ल पक्षको एकादशी व्रत आचमन बाहेक अरू पानी सहित नखाने, खान नहुने निर्जला एकादशीको व्रत लग। त्यो व्रत लग्यो भने ती सबै बराबरको फल मिल्नेछ भनिसकेपछि उनले हुन्छ म त्यो एकादशीको व्रत लग्छु भनेर एकादशीको व्रत लगेका थिए। त्यसै सम्बन्धमा मैले छोटो मुखले भने पनि म यो कथामै लेखिएको किताब अनुसार आज हजुरलाई सर पढेर सुनाउँछु। भीमसेन भन्छन्, हे महाबुद्धि पितामह सुन्नुहोस्, युधिष्ठिर, कुन्ती, द्रौपदी, अर्जुन, नकुल, सहदेव एकादशीका दिन कहिले पनि भोजन गर्दैनन्। तिनीहरू मसँग नित्य भन्दछन् कि हे वृकोदर, तिमी भोजन नगर्ने गर। र म उनीहरूलाई भन्दछु कि हे तात, व्यासजीलाई भन्दैछन्, तात मेरो क्षुधा असह्य छ, म दान दिन्छु र विधिपूर्वक केशव भगवानको पूजा पनि पूजा गर्छु, परन्तु बिना एकादशीको व्रतको फल मलाई कसरी मिल्छ त्यो मलाई बताइबक्सोस् भन्नुहुन्छ।
भीमसेनको वचन सुनेर व्यासजी भन्नुहुन्छ कि यदि स्वर्ग अत्यन्त अभिष्ट अर्थात् प्रिय छ र नर्क अप्रिय छ भने दुवै पक्षका एकादशीमा भोजन गर्नु हुँदैन। फेरि भीमसेन भन्छन्, हे महाबुद्धि पितामह, म तपाईँका अगाडि भन्दछु, हे महामुनि, एकपल्ट भोजन गरेर ता मेरो निर्वाह हुँदैन, म उपवास कसरी गरौँ? वृक नामक जो अग्नि छ त्यो सदा मेरा उदरमा रहन्छ। जब म धेरै भोजन गर्दछु तब मेरो क्षुधा शान्त हुन्छ। हे महामुनि, ममा केवल एउटा व्रत गर्ने शक्ति छ। दुःख सुख गरेर एउटा व्रत लग्छु, सबै दिन सक्दैन। जसले स्वर्ग प्राप्त हुन्छ त्यस व्रतलाई म विधिपूर्वक गर्नेछु। त्यही एउटा व्रत बताउनुहोस् जसले मेरो कल्याण हो। व्यासजी भन्नुहुन्छ, हे राजन, मानव धर्म र वैदिक धर्म तिमीले मबाट सुन्यौ, परन्तु कलिकालमा त्यस धर्मलाई गर्ने शक्ति तिमीमा रहेनछ। सजिलो उपायले थोरै दुःखले महाफल दिन्छ, जो सबै पुराणहरूको सारांश छ, सोही म तिमीसँग वर्णन गर्दछु। जो दुवै पक्षको एकादशीका दिन भोजन गर्दैनन् अर्थात् व्रत गर्दछन् ती नरकमा जाँदैनन्। व्यासीको वचन सुनेर महाबली भीमसेन पिपलका पातका समान कम्पित र भयभीत भएर भन्दछन्, हे पितामह, उपवास गर्नमा म असमर्थ छु, म के गरौँ? हे प्रभु, यसकारण धेरै फल दिने भएको कुनै एउटा व्रतलाई मलाई सुनाउनुहोस्। एकादशीमा 24-26वटा एकादशीमा कुन छ त धेरै फल दिने? फल त सबै दिने भएर त्यस्तो व्यक्तिको लागि भनौँ कुन एकादशी छ त भने सोध्नुभयो। व्यासजी भन्नुहुन्छ, वृक्ष राशि वा मिथुन राशिमा सूर्यमा ज्येष्ठ महिनाको शुक्ल पक्षको जो एकादशी हुन्छन् त्यो यत्नपूर्वक उनको निर्जल व्रत गर्नु पर्दछ। स्नान र आचमन गर्नमा जल वर्जित छैन। एक मासु सुवर्ण जति जलमा डुब्छ, त्यो जल थोरै अथवा धेरै पान गर्नाले मदिरा पानको समान हुन्छ। र अन्न भक्षण नगर्नु गरेमा व्रतभङ्ग हुनेछ। एकादशीको सूर्य उदयदेखि द्वादशीको सूर्योदय पर्यन्त जलग्रहण नगर्नु अर्थात् न भोजन गर्नु न जलपान गर्नु। यति गरेमा बिना यत्न गरी 12 महिनाको एकादशीको फल प्राप्त हुन्छ। द्वादशीमा व्रत प्रातःकाल भएपछि स्नान गर्नु र विधिपूर्वक स्वर्ण तथा जल ब्राह्मणलाई दान दिनु। फेरि व्रतीले कृतकृत भएर ब्राह्मणहरूले सहित भोजन गर्नु। हे भीमसेन, यस रीतिले व्रत गर्नाले जो पुण्य हुन्छ सो सुन। संवत्सरका मध्येमा जो एकादशी हुँदछन् तिनको फल निसन्देह यी द्वादशीमा प्राप्त हुन्छ। शङ्ख, चक्र र गदाधारी एकादशीको व्रत गर्नाले मनुष्य सबै पापहरूबाट छुट्दछ। कलिकालमा धनले शुद्धि छैन, अर्थात् दान दिएर सद्गति छैन र स्मार्त संस्कार पनि छैन।
यस दुष्ट कलियुगको प्राप्त हुनाले वैदिक धर्म कहाँ छ? हे वायुपुत्र, तिमीसँग बार बार कति भन्नु, के भन्नु? दुवै पक्षका एकादशीहरूमा भोजन नगर्नु र ज्येष्ठ शुक्ल पक्षकी एकादशीमा जल वर्जित रहोस्, अर्थात् जलपान केही नगरी यस व्रतलाई गर्नु। हे वृकोदर, यी एकादशीका दिन उपवास अर्थात् व्रत गर्नाले जो फल हुन्छ र सबै तीर्थहरूमा जो पुण्य हुन्छ तथा सबै दाउराबाट दानहरूबाट जो फल हुन्छ सो सुन। हे वृकोदर, ती सबै फलहरूको प्राप्ति यसलाई गर्नाले हुन्छ। र हे वृकोदर, वर्षभरिमा शुक्ल र कृष्ण पक्षका जति एकादशी हुन्छन् उनले व्रत गर्नाले धन, धान्य, बल, आयु, पुत्र, आरोग्यता आदि जो फल मिल्दछन् ती सबै यी एकादशीको व्रत गर्नाले प्राप्त हुन्छन्। हे नरव्याघ्र, म सत्य भन्दछु कि यस एकादशीको दिन उपवास गर्नाले विशाल शरीर, भयङ्कर र कालो पहेँलो वर्णका यमदूतगण भयङ्कर दण्ड तथा फाँसी लिएर ती मनुष्यका निकट जाँदैनन्। पीताम्बर धारण गरेका र हातमा चक्र लिएका मोहिनी विष्णुका दूत हुन्। मोहिनी विष्णुका दूत अन्तिम समयमा विष्णुको लोकमा अलग्नका लागि आउँदछन्। यसकारण सबै यत्नले बिना जलको व्रत गर्नुपर्छ। पश्चात जल र गोदान गर्नाले मनुष्य सबै पापहरूबाट छुट्दछन्। हे जन्मजय, पाण्डवहरूले जब यो सुने तब यस व्रतलाई गरे। त्यसै दिनदेखि भीमसेनले यस निर्जला एकादशीको व्रत गर्न लागे र त्यहीँदेखि यिनको नाम भीमसेनी प्रसिद्ध भयो। हे राजन, त्यस्तै तिमी पनि सबै पापको शान्तिका लागि यत्नपूर्वक व्रत गरेर विष्णुको पूजा गर। हे देवेश, म आज बिना जलको व्रत गर्दछु। देवताहरूका ईश अनन्त तिम्रा बासका दोस्रा दिन अर्थात् एकादशीको व्रत गरेर द्वादशीमा नै भोजन गर्ने छु। यस मन्त्रको उच्चारण गरिलिनु र सबै पापको नाश हुनका लागि श्रद्धा र इन्द्रियहरूलाई वशमा गरेर व्रतमा पवित्र हुनु। स्त्री अथवा पुरुषको पाप चाहे सुमेरु अर्थात् मन्दराचल पर्वतको समान भए पनि ती सबै एकादशीका प्रभावले भस्म हुन्छन्। हे नराधिप, यदि जलमा धेनुदान गर्न सकेदेखि वस्त्रमा बाँधेका सुवर्णका साथ कलश प्रदान गर्न सके गर्नु। जलको नियम गर्नाले त्यो पुण्य भागी हुनेछ। प्रति प्रहरमा करोड फल 4 करोड सुवर्ण दानको फलमा मनुष्य प्राप्त हुन्छ। हे राजन, श्रीकृष्णले भन्नुभएको छ कि निर्जला एकादशीका दिन स्नान, दान, जप, होम जो मनुष्य गर्दछन् ती सबै अक्षय हुँदछन्। हे नृप, जसले निर्जला एकादशीको व्रत गरे तिनलाई अरू धर्माचार गर्नाले के छ? र विधि व्रत उपासना गर्नेहरूलाई पनि विष्णुलोक प्राप्त हुन्छ।
र एकादशीमा स्वर्ण अन्न वस्त्र जो दिइन्छ पुरुवंशहरूमा श्रेष्ठ त्यो सबै अक्षय हुन्छ, अर्थात् त्यसको नाश हुँदैन। एकादशीका दिन जो भोजन गर्दछ र यस लोकमा त्यो चाण्डाल भएर मरेपछि दुर्गतिमा प्राप्त हुन्छ। जो ज्येष्ठ महिनाको शुक्ल पक्षको एकादशीको व्रत गरेर दान दिन्छन् ती मोक्षमा प्राप्त हुन्छन्। ब्राह्मणको हत्या गर्नेवाला, मद्यपान गर्नेवाला, गुरुसँग द्वेष गर्ने, सदा मिथ्या भाषण गर्ने, द्वादशीयुक्त एकादशीको व्रत गर्नाले यी पापहरूबाट छुट्दछन्। हे कुन्तीपुत्र, निर्जला एकादशीका दिन व्रत गर्ने स्त्री तथा पुरुषहरूले विशेष विधि यस प्रकार गर्नुपर्छ। जलाशय भगवानको पूजा गर्नु र गाईको दान दिनु हे नृपश्रेष्ठ, अथवा घृतको धेनु अर्थात् दुध दिने गाई मिष्टान्न र दक्षिणासहित पृथक पृथक विधिले दान दिनु। हे धर्मात्मा धर्मधारी श्रेष्ठ, यस प्रकार यत्नपूर्वक ब्राह्मणहरू सन्तुष्ट हुनाले मोक्षलाई दिने विष्णु भगवान सन्तुष्ट हुन्छ। जसले यिनको व्रत गरेर मानो त्यसले स्वयं आफ्नो आत्मद्रोह गर्यो, त्यो निसन्देह दुष्ट दुरात्मा दुराचारी हो। र जसले यिनको व्रत गरेको छ त्यो आफ्ना कुलका 100 अगाडि र 100 पछाडि कुटुम्ब जान्छन्। समेत आफूलाई वासुदेव भगवानको लोकमा पुर्यायो, अर्थात् 100 कुटुम्बहरूसहित त्यो मोक्षमा प्राप्त हुनेछ। जो मनुष्य शान्तिपूर्वक दान परायण भएर विष्णुको पूजा गर्दछ, जो मनुष्य एकादशीको रात्रिमा उपवास गरेर जागरण गर्दछ र अन्न जल गाई खाई वस्त्र, सुन्दर शैया, आसन, कमण्डलु र छाता एकादशीका दिन दान गर्दछन् र खराउ अथवा जुत्ता उत्तम सुपात्रलाई दान दिनुहुन्छ। कुपात्रलाई कहिल्यै दिनु हुँदैन। ती सुवर्णको विमानमा चढेर अवश्य स्वर्गमा जाँदछन्। जो मनुष्य यस कथालाई भन्दछन् अथवा सुन्दछन् ती दुवै निसन्देह स्वर्गमा जानेछन्। मनुष्यलाई जो फल सिनियाली अमावस्या सूर्यग्रहण परेमा श्राद्ध गर्नाले मिल्दछ त्यही फल यसलाई सुन्नाले हुन्छ। दन्तधावन आदि गरेर विधिपूर्वक बिना अन्न जलको एकादशी व्रत गर्नु, केशव भगवानको प्रसन्नताका लागि आचमनको जललाई छोडेर एकादशीमा अर्को जल ग्रहण नगर्नु, द्वादशीका दिन देवताहरूको पनि देवता त्रिविक्रम भगवानको पूजा गर्नु र जल पुष्प तथा धूप दीपले विष्णु भगवानलाई प्रसन्न गर्नु, विधिवत पूजा गरेर यस मन्त्रको उच्चारण गर्नु कि हे देवताहरूका देवता, यो संसार सागर वारपार गर्ने भएका ऋषिकेश, यस जल भएको भरिएको घडाको दान गर्नाले मलाई परमगति अर्थात् मोक्ष होस्, मोक्ष होस्। हे भीमसेन, यसपछि आफ्ना शक्ति अनुसार अन्न, वस्त्र, छाता, जुत्ता र फल संयुक्त ब्राह्मणलाई दान गर्नु, विशेष गरेर जल धेनुको दान गर्नु, पश्चात ब्राह्मणलाई भोजन गराएर स्वयं पनि मौन भएर भोजन गर्नु। यस प्रकारले जो यी पवित्र पापनाशिनी एकादशीको व्रतलाई गर्दछन् ती समस्त पापहरूबाट छुटेर मुक्त हुन्छन्। इति ब्रह्मवैवर्ते पुराणे, ब्रह्मवैवर्त पुराणबाट लिएको यो ज्येष्ठ शुक्ल निर्जला एकादशी महात्म्य नेपाली भाषा टीका समाप्त भन्दै हजुरलाई नमस्कार फेरि पुनः गर्दछौँ। यो मेरो च्यानलमा लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गरिदिनु होला भन्दै फेरि पुनः हात जोडेर बिदा हुन्छु। हजुरहरूलाई सबैलाई नमस्कार।